छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति,
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मानिलियो जस्तो अब यो निर्वाचन
भनेको कति कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन। मानव अधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ न।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। मिडियालाई कन्टेन्ट पाएको हो क्या, म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
मान्छे?
सम्भावना छ कि छैन?
दिनुभयो।
दीपक बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
अब तपाईँहरूको
ए तेरि मजासँग छ साथी हो, मजासँग छ।
मान्छे
रासोपाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो। नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसमा पनि कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हाम्रो आन्दोलन जारी नै छ। 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् भने उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
र
दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो। त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ, पढेँ। त्यो केही होइन, हामीसँग 3 जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईवटा खाली छ।
दुईजना पुरुष त बन्न पाउनु त। हजुर,
त्यो बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो। काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो। हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलि बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन।
अहिले जसरी चाहिँ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सदनबाटै तपाईँहरूलाई व्यक्तिगत तौरमा गएर एउटा खालको चाहिँ कटाक्ष गर्नुभएको छ, त्यसलाई कसरी लिनुभएको छ सब?
जनताले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले बोल्ने दिन चाहिँ प्रधानमन्त्रीज्यूबाट जनताका विषयमा कस्ता कस्ता कुराहरू आउला, सुधारका कुरा आउला, भ्रष्टाचारका विषयहरू आउला, त्यसपछि सुशासनका कुराहरू आउला, अनि मन्त्रीहरूलाई निर्देशन दिनुहोला भनेर अपेक्षा गरेका हुन्छ जनताले। त्योभन्दा फरक दिनुभयो उहाँले। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भएर दिनुपर्ने भन्दा फरक दिनुभयो, त्यसमा दुःख लागेको छ, यति हो, अरू केही छैन मेरो भन्नु।
जस्तो कि अब यो रविजीलाई चाहिँ काठमाडौँ ल्याउने कुरा पनि अहिले निकै चर्चामा छ। तपाईँहरू त्यहाँ पुग्नु पनि भएको, पटक पटक संवाद पनि भइरह होला। के छ अहिले गृहले अलिकति सफ्ट कर्नर देखाइरह हो? हिजो अभिव्यक्ति पनि दिनुभएको थियो समितिमा गृहमन्त्रीले, त्यस अर्थमा
यो पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति,
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मानिलियो जस्तो अब यो निर्वाचन
भनेको कति कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन। अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ताभित्रमा आउने होला।
र मानव अधिकारले एक खालको आफ्नो धारणा राखिसकेको छ र बडो चर्चामा आएको विषय चाहिँ यो दुईटा पत्रिकाले चाहिँ जसरी चाहिँ एसी छ एसी छ भनेर ब्रेकिङका ब्रेकिङ दियो, त्यो वास्तविकता के हो तपाईँ ठ्याक्क भन्नुहोस् न उपसभापति सभापतिज्यू।
त्यो चाहिँ पार्टी सभापतिज्यू बस्नुभएको हो कारागारमा, म बसेको होइन। त्यस कारणले पार्टी सभापतिज्यूसँग मात्रै त्यसको उत्तर हुन्छ, किनभने मैले देखेको छैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ न।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने हो, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन, दुर्भाग्य यही हो।
यो दीपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि राष्ट्रपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् भने उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्।
त्यस्तो छैन।
जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको रासोपा।
होइन, तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ बिचमा। विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो।
निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अद्यावधि गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ। त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु। म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो। त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ, पढेँ, त्यो केही होइन। हामीसँग तिनजना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ, साथीहरूले यो बुझ्नुपर्छ।
दुईजना पुरुष त बन्न पाउनु छ। हजुर,
तिनजना सहमहामन्त्री मध्ये दुईजना खाली छ, त्यो दुईजना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, दीपक बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो, काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस्, उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समितिभन्दा केन्द्रीय समितिको बैठक बस्न नपाउँदाखेरि दुईवटा बैठकको बिचमा बस्ने सचिवालय हो। त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा पदीय जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ। र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिमा केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउन पाए राम्रो हुन्थ्यो, त्यो होइन, त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
जसमा मान्यले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलिक बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन, यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या। म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
मान्छे
सम्भावना छ कि छैन दीपक
दिनुभयो।
अब तपाईँहरूको
बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
ए तेरि मजासँग छ साथी हो, मजासँग छ। त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद, अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो। यो कुरा पनि क्लियर हुनुपर्छ। हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो, केही गाह्रो, केही नयाँ कुरा होइन।
अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यतिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पर्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पर्यो जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु पर्यो। सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पर्यो। भोलिका दिनमा नबेचियोस् भने हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले राजसभाको लागि भनेको हो। राजसभाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो, नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, राजसभाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकारको।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
धन्यवाद।
हिजो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन, हैन। यो खेमराज नेपालजीले लेख्नुभएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नुभएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई, हैन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, हैन। सो त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, हैन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, हैन। सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ?
हैन? तपाईले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, हैन? विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौं पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ, हैन? यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो? त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने। हामीलाई चिन्ता त्यो छ, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ, होइन? त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ।
व्यक्तिगत तौरमा भयो।
व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। सो त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले त्यो विगत
र तपाईँहरूको यो हस्ताक्षर अभियान लगायतलाई लिएर पनि उहाँहरूले के भन्नुभयो भने 115 भन्दा बढी चाहिँ त्यस्ता सहकारीमा ठगी गरेकाहरू चाहिँ जेलमा छन्। एकजना रवि लामिछानेलाई मात्र अदालतले प्रतिशोध गर्यो या त फेरि राजनीतिक प्रतिशोध भयो भनेर प्रश्न गर्नुभयो क्या उहाँले यो हस्ताक्षर अभियान या फेरि तपाईँको अभियानलाई लिएर।
सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ होइन, अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। र त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारेज गर्दै होइन र 2 महिनालाई होइन, दुईजनाको भनेपछि त्यसरी गर्नुहुन्छ।
दुईजना।
त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकोहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। हस्ताक्षर अभियानले हामीले यो अभिव्यक्तिको सङ्कलन हो। हेर्नुहोस्, म यसलाई एकदमै सहज रूपमा भनिदिन्छु। नेल्सन मण्डेलाको बारेमा, आङ सान सुकीको बारेमा, गान्धीको बारेमा, हाम्रो डाक्टर मार्टिन लुथर किङको बारेमा, यो सबै बारेमा हस्ताक्षर सङ्कलन भएको छ।
र त्यो सबै हस्ताक्षर सङ्कलन त्यो बेलाको असन्तुष्टिको अभिव्यक्तिको सङ्कलन थियो, त्यो गर्न पाइन्छ। यो सङ्कलित सबै हस्ताक्षर के हामीले अदालतको गेटमा गएर राखेका छौँ र होइन? यति सङ्कलित छन् भन्ने कुरा नम्बर मात्र त सुनाइराखेको छौँ होइन? र त्यो व्यक्ति हस्ताक्षर गर्ने व्यक्ति जो क्यामेराको अगाडि तपाईँहरूको अगाडि आएर हस्ताक्षर गर्दै हुनुहुन्छ, सार्वजनिक हुँदै हुनुहुन्छ, तर जसले गरिरहनु भएको छैन उहाँहरूको त नाम र नम्बर पनि हामीले सार्वजनिक गरेको छैनौँ, हामीले सङ्ख्या मात्र भनिरहेको छौँ। र राजनीतिक दलले होइन एउटा अभिव्यक्तिको रूपमा होइन लाखौँ जनता सडकमा गणतन्त्रको लागि आन्दोलनरत रहेको बेलामा एउटा कोठामा बसेर यो बैलगाडीमा अमेरिका जाने जस्तो हो भनेर आन्दोलनप्रति खिसी टिउरी गर्ने व्यक्तिले आज हाम्रो हस्ताक्षरमा कम्प्लेन गर्ने नैतिक धरातल राख्छ? राख्दैन होइन? त्यसैले गर्दा उहाँलाई यही जवाफ हो। तर
तपाईँले मिडिया म्यानिपुलेट गर्नुभयो रे, साइबर सर्कल प्रयोग गरेर,
तपाईँहरू मिडियाको एकदमै स्ट्रङ साझेदार हो, तपाईँहरूलाई म्यानिपुलेट गरेका छौँ
साइबर सर्कल प्रयोग गरेर गाली गलोच व्यक्तिगत तौरमा हजुरआमासम्मलाई गाली गरियो भनेर प्रमुख सचेतकले गुनासो गर्दै हुनुहुन्थ्यो सदनमा। एमाले प्रमुख सचेतक महेश बर्तौलाको सुन्नुभयो होला तपाईँले टिप्पणी।
होइन? हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भने यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भन्थ्यो होइन? महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रासोपाको सदस्य बनाइदिनुहुन्छ होइन? के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा होइन, अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो होइन? त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ होइन? अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रासोपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो होइन? आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुहोस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुहोस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ।